चालु आर्थिक वर्षको दोस्रो त्रैमाससम्मको वित्तीय विवरण सार्वजनिक गरेका चार वाणिज्य बैंकमध्ये दुई वाणिज्य बैंकले नाफा बढाएका छन् भने दुईको नाफा घटेको छ। एनआईसी एसिया र सानिमा बैंकको नाफा वृद्धि भएको छ। एनआईसी एसिया बैंकले पुस महिनासम्म 2 अर्ब 1 करोड 62 लाख खुद नाफा गरेको छ। उक्त बैंकले खुद नाफा 33.39 प्रतिशतले बढाएको छ। गत वर्षको सोही अवधिमा बैंकले 1 अर्ब 51 करोड 14 लाख खुद नाफा गरेको थियो। सानिमा बैंकले पनि गत वर्षभन्दा 16.86 प्रतिशतले नाफा बढाएको छ। उक्त बैंकले पुससम्म 1 अर्ब 14 करोड 74 लाख रुपैयाँ खुद नाफा गरेको छ। गत वर्षको सोही अवधिमा बैंकले 98 करोड 20 लाख 86 हजार खुद नाफा गरेको थियो। अहिलेसम्म वित्तीय विवरण सार्वजनिक गरेका सिद्धार्थ र सिटिजन्स बैंकले नाफा घटाएका छन्। सिद्धार्थ बैंकको नाफा 4.01 प्रतिशतले घटेको छ। उक्त बैंकले पुससम्म 1 अर्ब 2 करोड 65 लाख रुपैयाँ नाफा गरेको छ। गत वर्षको सोही अवधिमा सिद्धार्थ बैंकले 1 अर्ब 6 करोड 94 लाख रुपैयाँ खुद नाफा कमाएको थियो। यसैगरी सिटिजन्स बैंकले चालु आर्थिक वर्षको 6 महिनामा 68 करोड 77 लाख रुपैयाँ खुद नाफा गरेको छ। उक्त बैंकले गत वर्षको सोही अवधिमा 77 करोड 3 लाख रुपैयाँ खुद नाफा गरेको थियो। गत वर्षभन्दा सिटिजन्स बैंकको नाफा 10.72 प्रतिशतले कमी हो। 27 वाणिज्य बैंक मध्ये चारवटाले मात्र अहिलेसम्म वित्तीय विवरण सार्वजनिक गरेका छन्। बाँकी 23 वाणिज्य बैंकले वित्तीय विवरण सार्वजनिक गरिसकेका छैनन्। निक्षेप संकलन र त्यही अनुसारको कर्जा लगानी गरेका कारण बैंकको वित्तीय विवरण सार्वजनिक गर्न बाँकी बैंकले नाफा वृद्धि गर्ने सम्भावना देखिन्छ।